नमस्कार साथीहरू, चलचित्र रियल रिङ्गेटको टिजर युट्युबमा आइसकेको छ, त्यसैले यसको बारेमा चर्चा गर्न पनि अलिकति ढिलो भइसकेको छ। यो चलचित्र यही साउन 16 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। चलचित्रको मुख्य अभिनेताका रूपमा प्रमोद चौलागाई र अभिनेत्रीका रूपमा हामीले निता ढुङ्गानालाई देख्न पाउनेछौँ। निता ढुङ्गानालाई त सबैले चिन्नुभएकै होला। अब प्रमोद चौलागाई चाहिँ को हो भन्ने तपाईहरुलाई लागिरहेको होला। मलाई पनि सुरुमा यस्तै लागेको थियो। यो भिडियोलाई पुरा हेर्नुहोला, तपाईहरुले पक्कै पनि चिन्नुहुनेछ। फिल्मको नामबाटै थाहा हुन्छ कि यो फिल्मले विदेशीकाहरूको दुःखको कथालाई देखाउनेछ। रियल रिङ्गेट भनेपछि कमजोर आर्थिक अवस्था भएकाहरूको कथालाई हामीले यो चलचित्रमा देख्न सक्ने अनुमान लाउन सक्छौँ, किनकि रियालले खाडी र रिङ्गेटले मलेसियाको रुपैयाँ पैसालाई जनाउँछ। अब खाडी अनि मलेसिया भनिसकेपछि मध्यम वर्गका छोराछोरीहरूले दुःख गर्ने ठाउँ भनेर बुझ्न सक्छौँ। अलिकति कमाउने र घर फर्किने आशमा हाम्रा नेपाली दाजुभाइ अनि दिदीबहिनीहरू ठुलो सपना बोकेर त्यहाँ पुगेका हुन्छन्। तर के सबैको सपना पुरा हुन्छ त? रियल रिङ्गेटको टिजर हेर्दा भने त्यस्तो लाग्दैन। कतिले त फर्केर आफ्नो देशको माटो फेरि टेक्न पाउँदैनन्। अरबको मरुभूमिमा उनीहरू उतै विलिन हुन्छन्। टिजर हेरिरहँदा मैले चाहिँ नेपालीहरूका लागि त्यो कालो दिन सम्झिरहेँ। 2061 साल भदौ 16 गते, जुन दिन 12 जना नेपालीहरूको एकदमै विभत्स तरिकाले हत्या गरिएको थियो। त्यही कथा पो हो कि भनेर सुरुमा त मैले भिडियो पज गरेर पनि हेरेँ, कलाकारहरू गने, तर 9 जना मात्रै रहेछन्। टिजरको झलकहरूले भने त्यस्तै अतिवादीहरूको रूप देखाएको छ, जसले बर्बर तरिकाले गोली बारुद वर्षाइरहेका छन् अनि नेपालीको छातीमा बुट बजारिरहेका छन्। अब कुरा गरौँ एक्टरको बारेमा। प्रमोद चौलागाई उनी नयाँ कलाकार भने होइनन्। पहिला हामीले प्रमोद भारद्वाज भनेर चिनेका थियौँ। 2069 सालमा रिलिज भएको चलचित्र सो सिम्पलमा लिड एक्टरको रूपमा उनले यसअघि पनि काम गरिसकेका छन्। त्यसपछि भने उनी चलचित्र क्षेत्रबाट झन्डै झन्डै गायब भएको अवस्था छ। चलेछ बता सुस्तरीमा त देखे, तर त्यति प्रभावकारी रूपमा देखिन सकेनन्। अब भने एक दशकको ग्याप पछाडि उनी रियल रिङ्गेट मार्फत देखिँदैछन्। के यो चलचित्र उनको करियरको बेस्ट मुभी बन्न सक्ला? तपाईँ के भन्नुहुन्छ कमेन्टमा लेख्नुहोला। अब थोरै कुरा गरौँ टिजरको बारेमा। टिजर झन्डै झन्डै 130 सेकेन्ड जति लामो छ। टिजर भनेपछि सकेसम्म छोटो हुनुपर्छ, तर यसमा 11 सेकेन्डभन्दा पनि बढी समय दिइएको छ एउटा लोगो रिभिल गर्नलाई, त्यो पनि रेबल फिल्म्सको। 21 सेकेन्ड पछाडि फाइनल्ली सुरु हुन्छ टिजर। सुरुको एरियल सट एकदमै बवाल देखिन्छ। मरुभूमि अनि चर्को घाममा हिँडिरहेका युवाहरूको दृश्य अनि कम्पोजिसन निकै तगडा देखिएको छ। त्यसपछि सुरु हुन्छ नाथन रायनको त्योभन्दा पनि तगडा मन छुने कविता। पोइट आइडलबाट धेरैको मन जितेका नाथनको भोइसले टिजरलाई अगाडि बढाउँछ। शब्दहरू त एकदमै दमदार लाग्छ, तर दृश्य नमिलेर हो कि अरू कुनै कारणले त्यति पर्फेक्ट भने लागेन। टिजरमा युज भएका सिनेम्याटिक सर्टहरूको चाहिँ हामीले तारिफ गर्नैपर्छ। मरुभूमिको एउटा रुखको छारी देखाइएको छ, जहाँ छरपष्ट भएर केही युवाहरू बसिरहेका छन्। यो दृश्यले चाहिँ मन छुन्छ। अनि अर्को सिनमा उल्टिएको चप्पललाई सुल्टाइन्छ, तर कलश चाहिँ हातबाट झर्छ अनि उता बम पड्किन्छ। यसबाट थाहा हुन्छ कि यो चलचित्र दर्शकलाई रुवाउनका लागि बनेको चलचित्र हो। त्यसै पनि मलेसिया र खाडीसँग धेरै नेपालीहरूको पुरानै नाता छ। कतिले यहाँ जीवन बनाएका छन्, कतिले जीवन गुमाएका छन्। निर्देशक विभोर पोखरेल त्यही यथार्थ कथालाई दर्शकमाझ लिएर आएका छन्। अब सर्फेस लेभलमा भन्नुपर्दा यो कथा कुनै नौलो विषय भने होइन। यसअघि पनि यस्ता थुप्रै कथाहरूमा चलचित्रहरू बनिसकेका छन्, तर रियल रिङ्गेट नामै युनिक छ। आशा गरौँ चलचित्रको कथा र प्रस्तुति पनि युनिक नै हामीले देख्न पाउनेछौँ। नढाँटी भन्नुपर्दा जति एक्सपेक्ट गरेको थिएँ टिजरबाट, मलाई चाहिँ त्यति धेरै इम्प्रेस गर्न सकेन। सायद फिल्ममा के छ भन्ने कुरा हिन्ट्स मात्रै राखिदिएको भए पुग्ने थियो, तर यहाँ त पुरै क्लाइमेक्स नै राखे जस्तो लाग्यो। जे होस्, रियल रिङ्गेटले देखाउन खोजेको कुरा चाहिँ क्लियर ढङ्गमा टिजरमा देखाएको छ, थोरै क्युरियस पनि बनाएको छ। आशा गरौँ चलचित्र राम्रो बनेको होस्। यो चलचित्रमा कलाकारितामा एकदमै मेहनत गरिरहेका सुभाष सिंह ठकुरीलाई पनि हामीले देख्न पाउनेछौँ एज अ दीपकको क्यारेक्टरमा। धेरै नयाँ कलाकारहरू हुनुहुन्छ, चिनिने क्रममा हुनुहुन्छ, सबैलाई शुभकामना भन्न चाहन्छु। निर्माता गगन प्रधान लगायत निर्माण टिमलाई पनि सफलताको भव्य शुभकामना। ट्रेलर आउन बाँकी नै छ, बाँकी कुरा ट्रेलर आएपछि गरौँला। अहिलेलाई यति नै। म एकराज प्रधान यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।